म उपेन्द्र शर्मा आचार्य, रत्ननगर उद्योग वाणिज्य सङ्घको महासचिव तथा रत्ननगर महोत्सव 2082को सदस्य सचिव। विशेष गरी रत्ननगर महोत्सव 2082 यही पुस 25 गतेबाट माघ 6 गतेसम्मको लागि हामीले सञ्चालन गर्दैछौँ। यसपालि 500वटा भन्दा बढी स्टलहरू रहनेछन् भने देशी विदेशी सबै स्टलहरूलाई हामीले प्राथमिकता दिएका छौँ। सँगसँगै स्थानीय स्तरमा उत्पादित महिला उद्यमीहरूले बनाउनुभएका विभिन्न कपडाहरू र खानेकुराहरूको पनि विशेष परिकारहरू रहँदैछन्। रत्ननगर महोत्सव 2082मा विशेष के छ भनेर तपाईँहरूले सोध्दै गर्दा यसपालि तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हामीले तराई र मधेसलाई जोड्ने एउटा एकताको प्रतीकको रूपमा हामीले लिन्छौँ रामजानकी मन्दिर। रामजानकी मन्दिरको सेटलाई चाहिँ हामीले यहाँ प्रयोग गरेका छौँ। विशेष गरी तराई र मधेसलाई हामीले विभिन्न कालखण्डमा सोच्दै गर्दा समय एकताको प्रतीकको रूपमा पनि लिन्छौँ। अरू ठाउँमा हामीले देख्छौँ लन्डन ब्रिज, सिडनी ओपेरा, यो त्यो भन्दै गर्दा यसले चाहिँ हाम्रो मौलिक संस्कृति जोगिँदैन, यसले झल्काउँदैन। विशेष गरी आफ्नो मौलिक संस्कृतिहरू, सभ्यताहरू जोगाउने कुराहरू चलिरहँदाखेरि रत्ननगर उद्योग वाणिज्य सङ्घले आफ्नो ठाउँबाट के पहल गर्न सकिन्छ भन्ने विषयमा कुरा भइरहँदा हामीले चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घले यो गर्न सकिन्छ भनेर हामीले यो रामजानकी टेम्पल बनाएका छौँ। र तराई र मधेसलाई जोड्नको लागि अध्यक्षज्यूको विशेष पहल कदमीमा हामी सकेसम्म मधेस प्रदेशका मुख्यमन्त्रीलाई पनि निमन्त्रणा दिने विचार गरेका छौँ महोत्सवको बिचमा र मुख्यमन्त्रीको मार्फत त्यहाँबाट आउन सक्ने विभिन्न सङ्घ संस्थाहरूलाई कसरी भिजिट गराउन सकिन्छ रामजानकी मन्दिर, त्यसको विषयमा नि हामीले विभिन्न योजनाहरू बनाइरहेका छौँ। यो सँगसँगै रत्न महोत्सव 2082 सञ्चालन भइरहँदा हजुरहरूको सम्पूर्णको, विशेष गरी पत्रकारज्यूहरू तथा आम सर्वसाधारणको उत्साहजनक सहभागिता र हामीलाई उत्प्रेरणा मिल्छ भन्ने पनि मैले अभिलाषा लिएको छु। हस्त नमस्कार।